ए तपाईँले सेन्चुरी भन्नुको मतलब चाहिँ 100 वर्ष खप्छ भन्नुभएको, सेन्चुरी हान्छ।
अत्यन्तै राम्रो छ। 100 वर्ष सेन्चुरी
म चाहिँ क्रिकेटको सम्झेँ।
होइन, म त
पहिला चाहिँ साइड वाल बनाएर मात्रै तलबाट बेसमेन्टको चाहिँ ढलाइ गरिनेछ दर्शक महानुभावहरू।
आउने पिल्लर बराबरै भयो।
रडै हालिसके पछाडि।
रड मात्रै त्यहाँ सोलिङ छ मुनारी, त्यहाँबाट ढलाइ छ, अनि रड हालेर तपाईँको अब
दर्शक महानुभाव, र यसरी चाहिँ यहाँ लगातार काम भइरहेको छ। स्थानीयहरूको भए।
हजुर, पहिलेको
हेर्नु, यो पहिले पनि यो ठेकदारी उसबाटै बनेको होइन।
ए पहिले ठेकदारले बनाएको।
अब ठेकदारहरूले बनाउने त यस्तै त हो नि, अब देखिराखेको छ, प्रत्यक्ष देखिरहेको छ।
हजुर
अब यस्तो
नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नारायण पथको अपडेट लिएर आएको छु। यति बेला भने आज श्रमदान बेसार फ्याक्ट्रीमा भइरहेको छ। यहाँनिर चाहिँ किन चाहिँ थोरै हुनुहुन्छ भन्दाखेरि बेसार फ्याक्ट्री, सरी माफ गर्नुहोला, साबुन फ्याक्ट्रीनिर चाहिँ पनि श्रमदाताहरू टन्नै हुनुहुन्छ। यहाँनिर चाहिँ सोलिङ गर्ने ढुङ्गा अभाव भएको हुनाले गर्दाखेरि उता पनि चाहिँ श्रमदाताहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यही पनि यहाँ पनि श्रमदाताहरू श्रम गरिराख्नु भएको छ, आफ्नो खुसीले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। यहाँनिर यो अन्यत्र ठाउँबाट ल्याइएको, मास्तिरबाट ल्याइएको यो माटोलाई चाहिँ ड्रेनको साइडमा लाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। यहाँ म देख्दैछु धरानको विभिन्न ठाउँबाट आउनु भएको छ उहाँहरू दर्शक महानुभावहरू। र अघि पनि भने मैले तपाईँहरूलाई, यो चाहिँ आज दुईतिर श्रमदान भइरहेको छ। यहाँ नारायण पथमा, यो नारायण पथको दृश्य तपाईँलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यति बेला भने धरानमा मेयर उपमेयर विवाद पनि चुलिएर गएको छ। यो मेयर उपमेयर विवाद चुलिएर जाने कुरालाई चाहिँ अब के भनौँ, अब उपमेयरज्यूलाई पनि अब प्रेसर होला, पार्टीको प्रेसर होला होइन, अब जातिको पनि प्रेसर होला, अब अन्य जनताको पनि प्रेसर होला। जुन 16 गते चाहिँ तपाईँको धरानमा मनसुन परिवर्तनसँगै झरी परेपछि विभिन्न किसिमका समस्याहरू आएका थिए। खोलाबाढीले चाहिँ जनधनको क्षति गर्न आँटेको थियो। त्यसको लागि चाहिँ क्विक रेस्पोन्स भएको थियो। क्विक रेस्पोन्स गर्ने टिममा चाहिँ मेयर साहब लागि पर्नु भएको थियो, उपमेयरज्यू पनि लागि पर्नु भएको थियो, सबैजना हुनुहुन्थ्यो। त्यसमा चाहिँ त्यो कुरामा चाहिँ उहाँहरूको के विवाद भयो, पछिबाट डोर हाजिरीको कुरा आयो। डोर हाजिरीको कुरामा भर्खरै इन्टरभ्यू लिँदाखेरि भर्खरै चाहिँ उपमेयरज्यूसँग कुराकानी गर्दाखेरि चाहिँ उपमेयरज्यूले भन्नुभयो त्यो त्यसो गर्न पाइन्न, त्यो विधि विधान र नियमसम्मत चाहिँ त्यो फरक कुरा छ, यो फरक हुन हामी दिन्नौँ, जसले जे गर्यो त्यही गर्न मिल्दैन भनेर चाहिँ भन्नुभएको थियो दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ नारायण पथको ड्रेन तपाईँहरूले हेर्दा हेर्दै यो चाहिँ अब 50% चाहिँ लगभग चाहिँ सकिने लाग्यो, हेर्दै हुनुहुन्छ। यो पहिला चाहिँ साइड वाल बनाएर मात्रै तलबाट बेसमेन्टको चाहिँ ढलाइ गरिनेछ दर्शक महानुभावहरू। तपाईँले हेरिराख्नु भएको छ। यो नारायण पथको घरहरू अति अर्को कुरा भन्नुपर्ने चाहिँ सुन्दर र आकर्षक ठुल्ठुला घरहरू चाहिँ रहेछन् दाइ। र यसरी चाहिँ यो काम भइरहेको छ दर्शक महानुभावहरू। ठुल्ठुला र आकर्षक घरहरू पनि रहेछन्। यो बाटो चाहिँ नहिँडेर होला सायद नदेखिएको। अब यहाँनिर चाहिँ सोलिङ गर्ने ढुङ्गाहरूको अभाव पनि भएर होला लगभग 70% काम चाहिँ सिद्धिसकेको देखिन्छ दर्शक महानुभावहरू। तपाईँले देख्दै हुनुहुन्छ आज थोरै मात्र श्रमदाताहरू हुनुहुन्छ, धेरै चाहिँ पर साबुन फ्याक्ट्रीनिर चाहिँ ढुङ्गा उठाउँदै हुनुहुन्छ। त्यहाँ पनि म जानेछु। यो यहाँको रिपोर्टिङ सिद्धिएपछि यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
होइन, बन्छ भनेर कल्पना पनि गरेको थिएन।
हजुर,
अब तर अब यो अहिले चाहिँ अब एकदम
बन्छ भन्ने चाहिँ थियो, तर कहिले बन्छ?
बन्छ भन्ने चाहिँ थियो, तर अब तपाईँको चाहिँ यस्तो जुन अब मेटेरियलहरू लागेर यो एकदम धेरै क्वालिटीको नि, अत्यन्तै क्वालिटीको चाहिँ बन्छ भन्ने चाहिँ कल्पना पनि थिएन। बन्दाखेरि यस्तै अब अहिले यहाँ छ नि, अब हेर्नु, यो पहिले पनि यो ठेकदारी उसबाटै बनेको होइन।
हजुर, पहिलेको ए पहिले ठेकदारले बनाएको।
अब ठेकदारहरूले बनाउने त यस्तै त हो नि, अब देखिराखेको छ, प्रत्यक्ष देखिरहेको छ।
हजुर,
अब यस्तो छ, अब बन्छ हजुर, अब कसरी हो, तर त्यो बन्दाखेरि यस्तै नै बन्थ्यो।
मेसिनरी बनाएको रहेछ नि त यो त होइन, मेसिनरी बनाएको रहेछ।
प्लम वाल मात्रै भन्छ यसलाई होइन?
हजुर, खोइ यो
वाल पनि छैन, गाह्रो
हो र?
कस्तो किसिमले यो त त्यतिखेर त अब हामी त थिएनौँ होइन।
चिरेको छ, गाह्रो चिरेर बनाएको छ।
हो, पहिले त यस्तो।
तर जे भए पनि सिस्टम होला अलिकति यसमा चाहिँ अलिकति अहिले परिवर्तित अलिकति फरक चाहिँ पर्ला, तर क्वालिटीमा त यो हेरेर त अहिले जुन बन्दै गरेको हेरेर त यो त केही पनि होइन नि त।
हजुर।
त्यो भएको हुँदा तपाईँको चाहिँ अब जुन बन्नुपर्ने जुन अब चाहिँ जुन क्वालिटीको भनौँ नि, त्यसमा त हामी अत्यन्तै अब सन्तोकजनक मात्रै के भन्ने, अब हामी त अत्यन्तै ऊ छौँ, खुसी पनि छ, एकदम उत्सुक एकदम हर्षित पनि छौँ।
खुसी, उच्च हर्षित भन्छ नि।
तपाईँको चाहिँ अब यो यसको चाहिँ अब लगभग आयो अब झन्डै झन्डै सेन्चुरी हान्छ भन्ने जस्तो कुरा छन्। यो पिल्लरै भयो नि त, यो त्यसरी घरमा लाउने पिल्लर बराबरै भयो।
ओहो, रडै हालिसके पछाडि।
रड मात्रै त्यहाँ सोलिङ छ मुनारी, त्यहाँबाट ढलाइ छ, अनि रड हालेर तपाईँको अब सही किसिमको चाहिँ अब मेटेरियल हालेर एकदम राम्रो मेटेरियल छ। मेटेरियल पनि हेर्नु न, अब यस्तो यस्तो गिटीहरू लगाएको छ, बालुवाहरू यस्तो यस्तो छ है।
हो हो।
त्यही भएर अब तपाईँको चाहिँ जस मेटेरियलहरू अत्यन्तै राम्रो छ।
ए तपाईँले सेन्चुरी भन्नुको मतलब चाहिँ 100 वर्ष खप्छ भन्नुभएको, सेन्चुरी हान्छ।
100 वर्ष सेन्चुरी
म चाहिँ क्रिकेटको सम्झेँ।
होइन, म त सेन्चुरी जुनसुकै क्षेत्रमा पनि
क्रिकेटको नि सेन्चुरी, यताको नि सेन्चुरी, सय त सय
हो त्यही त,
सेन्चुरी भनेपछि त्यही लाग्यो नि त।
सय त सय नै भयो नि त।
हो हो।
100 नै हो सेन्चुरी।
होइन, मेरो दिमागमा चाहिँ क्रिकेट खेलिरहेको क्या एकछिनसम्म।
मैले चाहिँ बुझिरहेको छु।
हजुर, बलियो छ, 100 वर्ष नाङ्छ।
100 वर्ष हाराहारी भनौँ न, ठ्याक्कै नभनौँ, त्यस्तो किसिमको भयो चिज चाहिँ भन्न खोजेँ।
ओहो है। सर एउटा त्यो सुरुमा त्यो माथि जुन विवाद भयो नि होइन, मेयरज्यू वडाध्यक्षज्यूको बिचमा, त्यो खानपिने बोर्ड अगाडि, स्वस्तिक चोक अगाडि, त्यो पछाडि चाहिँ तपाईँहरूलाई के लागेको थियो, ला अब यो बाटो हाम्रो तलतिर आउँदैन कि भन्ने थियो, केही थियो त्यतिखेर चाहिँ?
हजुर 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 हजुर। हामीलाई यो तरिकाले चाहिँ अब स्थगित हुने भयो। हामीले त खास त मङ्सिरदेखि नै हो नि त यो त। अब जुन अब नगरमै समन्वय, अब नगरबाट चिठी आइसकेपछि तपाईँहरूको यतिमा बन्ने भयो।
हजुर।
हाम्रो खास यो बाटो चाहिँ अब पहिले 50 फुट बनाउनको लागि चाहिँ धेरै अब पहल गर्नु भएको यहाँभन्दा अगाडिको मेयर साहबहरूले र वडा अध्यक्षज्यूहरूले होइन।
ओहो
तर हामीहरू चाहिँ अब 50 फुटमा बनाउँदाखेरि चाहिँ सब फर इक्जाम्पल यो घर पनि जान्छ, हेर्नु यो घर पुरै जान्छ।
ओहो,
अब यो घर बनाएको आफू खुसी त होइन, होइन मतलब तल माथि नै गयो नि त, जति गए पनि तलदेखि माथिसम्म पौड्नु पऱ्यो।
पुरै भन्नाले अलिक आधी। ए अँ हो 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 हो।
अब यो घर त तपाईँको चाहिँ अब आफू खुसी बनाएको होइन, बगैँचा नगर स्थानीय सरकारसँग तपाईँको चाहिँ स्वीकृति लिएर नक्सा पास गरेर बनाएको होइन।
स्वीकृति गरेर नक्सा पास गरेरै वैधानिक रूपमै बनाएको हो यो।
अब यो घर जाँदाखेरि अब नगरले के एक रुपियाँ नहेर्ने, क्षतिपूर्ति नदिने भएपछि यो त होइन जग्गा त हाम्रो त्यसै पनि गयो होइन।
गयो।
त्यसमाथि घर पनि क्षति हुने भएपछि हामीले चाहिँ यहाँ चाहिँ अब 9 वर्ष अगाडिदेखि चाहिँ जो तारा सुब्बा मेयर हुनुहुन्थ्यो त्यतिखेरदेखि नै हामी 50 फुट दिँदैनौँ होइन, किन जग्गा हाम्रो हो। अब उहाँहरूले मापदण्ड कोठा अब रुममा बसेर चाहिँ मापदण्ड बनाउँदैमा, स्थानीयवासीहरूसँग समन्वय नगरीमा बनाउँदैमा त्यो मापदण्ड हुँदैन क्या सर। अब जस्तै अहिलेको हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, अब जस्तै जनताको चाहिँ इच्छा विपरीतको विकास भनेको विकास होइन क्या, त्यो त्यो त उनीहरूले उठीबास हो क्या।
हो।
अनि हाम्रो पनि उठीबास चाहिँ धेरैजनाको लाग्ने भएर त्यसको अब उदाहरण, अब ज्वलन्त उदाहरण मै पनि हुनसक्छु।
हो
मेरो त्यो भित्ता उतापट्टिको पिल्लरै भेट्थ्यो होइन, उतापट्टिको पिल्लरै भेट्थ्यो।
हजुर। ए हजुर।
फेरि अब मेरो विषयमा भन्नुहुन्छ भने यो म अहिले लगभग यहाँ आएको भनेको 9-10 वर्ष भयो।
हजुर।
9-10 वर्ष अगाडि अब उहाँहरूले के बुझ्नु पऱ्यो भने 9-10 वर्ष अगाडि मैले पास गरेर किनेँ यो जग्गा है, त्यतिखेर पनि मापदण्ड थियो। त्यो मैले ल त्योभन्दा अगाडि त केन्द्रित भएको छैन। त्यतिखेर उहाँहरूले चाहिँ तैँले चाहिँ यो जग्गा तेरो होइन होइन, यो तैँले यो तेरो पास हुँदैन, यति मात्रै हो तेरो जग्गा, यो 50 फुटभन्दा उता चाहिँ तेरो होइन है भनेर मलाई त्यतिखेर भनिदिनु भएको थियो भने मैले चाहिँ तपाईँको त्यो जग्गा किन्नु पर्ने थिएन क्या सर, त्यो जग्गा किन्नु पर्ने थिएन।
हो, किन्नुहुन्न थियो,
होइन, त्यो किने पनि पछाडिको किन्थेँ, मेरो अनावश्यक रूपमा मेरो लागत चाहिँ हुन्थेन नि त होइन।
बाटोको भाग छोड्नुहुन्थ्यो, बाटोको भाग छोडेर किन्नुहुन्थ्यो।
बाटोको भाग छोडेर किन्थ्यो, 50 फुटभन्दा उताको काउन्ट गरिन्थ्यो होइन।
हो,
अब त्यो त उसले बेच्नेले त मलाई पैसा लियो लियो, तपाईँको सरकारले पनि, जो सरकार छ नि हाम्रो सरकारले पनि पास खर्चको रूपमा भनेको त्यो जग्गाको पैसा मलाई लियो नि त, म त पीडित भएँ नि।
लियो। हो हो त हो हो।
त्यसो हुँदा मैले अब 50 फुट गर्ने हो भने चाहिँ म चाहिँ केस गर्छु भन्नेतिरै गएको थिएँ म चाहिँ होइन, किन म त पीडित हो।
ए
त्यो जग्गाको अहिले जुन जति जग्गा गयो नि सर मेरो यो, अब यो उहाँ सबैको गयो जानलाई, तर म चाहिँ सबभन्दा पछाडि किनेको हुँदा होइन, म सबैभन्दा पछाडि महँगो पैसा लाएर किनेको हुँदा यो पछाडि यो जग्गाको चाहिँ तपाईँको लगभग मैले लाखको पैसा, अहिलेको दामको कुरा गरेको होइन, फेरि तत्कालीन लाखको पैसा भनेको लगभग 18 देखि 20 लाख रुपियाँ मेरो यो जग्गामा गयो, ड्रेनमा गयो।
गएको छ। तपाईँ बढी पीडित हुनुभयो,
अब पैसा हेर्नुहोस्, यो ड्रेनको रूपमा परिणत भयो नि त त्यो जग्गा त।
ड्रेनमा पुग्यो। हो हो।
म त्यति पीडित पनि हो क्या यहाँको। अब तर भन्दाखेरि अब यो सुनवाई कसैले सुन्दैन। अब मलाई पास गर्नुभन्दा अगाडि पनि त सचेत गराएको थियो भने या त म किन्दैन थिएँ या म कटाएर किन्थेँ होइन। तर त्यसको चाहिँ अब दोष भनेको त सरकारै हो नि त, जुन जेसो स्थानीय सरकार होस् कि केन्द्र सरकार होस् कि, दोष चाहिँ सरकारकै हो क्या। त्यो हिसाबले पनि हामीले चाहिँ नदिएकै हो र दिनाउन पनि होइन।
अब उहाँहरूको योजना अब ठुलो बाटो 50 फुटे बनाएर निकास कता कता भन्ने पनि सुन्यो, तर यो भनेको भित्री सहर हो। अब यो पहिलेको चाहिँ हाइवे अथवा चाहिँ अरुण थडकै लागि पनि यो उहाँहरूले योजनामा एउटा भनौँ न योजना बनाएको भन्ने बुझियो। 72 फुटको खास पहिले यो बाटो, त्यहाँबाट घटाएर अब अरुण थड उताबाट गइहाल्यो, 50मा ल्याउनु भयो।
50मा
हाम्रो भनाइ चाहिँ कस्तो भने अब यो विषयमा मात्रै खुम्चेर पनि अब चल्दैन होइन, अब सहरीकरण बढ्दैछ। हामीले सबैजनाले चाहिँ बसेर सल्लाह गरेर 36सम्म चाहिँ अब सबैभन्दा चाहिँ अहिलेको चाहिँ अब उपयुक्त अब चाहिँ हो, कसैलाई मार्का पनि पर्दैन। त्यो तल सिसाको घरको त झन् अब 50मा बनेको भए उसको बासै उठ्छ, उसको यत्रै कोठा मात्रै हुन्छ।
त्यो त एउटा सानो कोठा मात्रै अट्ने भयो उनीहरूले।
अनि सबैलाई सम्बोधन गरेर कसैलाई मार्का नपरौँ। हाम्रो अहिले मेयर साहबको चाहिँ भनाइअनुसार पनि, उहाँको चाहिँ एउटा सिद्धान्त अनुसार पनि जनताको इच्छा र आकाङ्क्षा विपरीत जनताहरूलाई चाहिँ उठीबास लगाएर विकास गरिँदैन भनेर पुरै चुनावी अब घोषणापत्रमै कुरा गर्नुहुन्थ्यो होइन। त्यो हिसाबले पनि उहाँसँग हामीले त्यो कुरा राख्यौँ, उहाँले सम्बोधन पनि गरिदिनु भयो, हामीलाई खुसी पनि लागेको छ।
विकास भनेको वास्तवमा कसको लागि त होइन, जनताको लागि हो नि।
त्यो सँगसँगै उहाँ अब जस्तै अहिले वडा अध्यक्षज्यूले पनि, जुन पहिलेको वडा अध्यक्षज्यूले चाहिँ जित्नुभन्दा अगाडि चाहिँ अब के अरे चाहिँ अब ठिक छ म 36को लागि नै पहल गर्छु भन्नुभयो।
हजुर।
जितिसकेपछि यो कारणले यसरी मिल्दो रहेछ, यहाँ त यसरी मापदण्ड भइसकेपछि पछि पछि बन्नै पर्छ यहाँ हुँ भनेर ठेक्का प्रक्रियामा लान खोज्नुभयो।
ए
हामीले विरोध गरेर त्यहाँ बनाउन दिएनौँ। अनि अहिलेको वडा अध्यक्षज्यूले चाहिँ त्यो कुरा उहाँलाई पहिलेदेखि अलिअलि थाहा पनि थियो, उहाँले चाहिँ अब निकै राम्रो सहयोग गर्नुभयो। फेरि यो 36 फुटकै लागि क्या राम्रो सहयोग गर्नुभयो उहाँले चाहिँ। अब यो बाटो खाली गर्ने कुरामा होस् होइन, पहिले चाहिँ अब एउटा निष्कर्षमा जाने कुरामा होस्, उतातिर समन्वय गर्ने उहाँले पनि त अब समन्वय गरेर नगरमा समन्वय गरिदिनु भयो र अब चाहिँ बल्ल अनि बाटो बन्यो।
हो, एकदम।
अनि त्यस अनुसार चाहिँ अहिले मेयर साहबले पनि त्यसमा चाहिँ स्वीकृति गरिदिनु भयो होइन, र बाटो बन्यो र कसैलाई मार्का परेन, बाटो पनि ठुलो भयो, सबैको कुरा सम्बोधन भयो नि त।
हो, यो अहिले 36 बन्नुभन्दा अगाडि 20 फिटे मात्रै थियो, छैन।
20 फुट पनि काहीँ काहीँ त छैन हेर्नुहोस्, यस्तो बाटो छ होइन। त्यो चाहिँ गाह्रो थियो फेरि यहाँ अब, किनभने अब सहरीकरण नजिकै क्याम्प छ, तलबाट ठुलो बाटो आउँदैछ।
हजुर।
अब विभिन्न चाहिँ ब्याङ्किङ क्षेत्रहरू चाहिँ अब जस्तै अब यताबाट यता पश्चिमतिर लागिसक्यो उता के अरे भान्चोकबाट होइन, त्यसो भएको हुँदा यो बाटो साँघुरै थियो।
हो, हजुर
अहिले चाहिँ बेस्ट भयो। अब यो बाटो यहाँभन्दा ठुलोको आवश्यकता पनि छैन खासै, किनभने यत्रो उसमा त हरेक चिजहरू हुन्छ, यहाँ पार्किङहरू पनि त्यति हुँदैन होइन, सिधा गाडी जाने हो, ठुलै गाडीलाई पनि अब कुनै रोकछोक छैन अब।
हजुर, हस् हस्, धन्यवाद सर तपाईँलाई।
हुन्छ ल, हस् ल, धन्यवाद।
उहाँको।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यहाँको स्थानीय। ठ्याक्कै उहाँको घर चाहिँ यो दोकान भएको रहेछ दर्शक महानुभावहरू। र यहाँ धेरै विवादहरू आए, के के आए, कसो आयो भन्ने कुराहरू पनि छ, धेरै कुराहरू छ। त्यसमध्ये पनि मेयर साम्पाङले चाहिँ चुनावी एजेन्डामै राखेको कुरा पनि चाहिँ उहाँले दर्शाउनु भयो। दर्शक महानुभावहरू, चुनावी एजेन्डामा जनताको इच्छा विपरीत कुनै पनि विकासका क्रियाकलापहरू गरिँदैन, जनतालाई सहमतिमा ल्याएरै जनतालाई चित्त बुझाएरै काम गरिन्छ भनेर चाहिँ भन्नुभयो दर्शक महानुभावहरू। र यति बेला चाहिँ यसरी काम भइरहेको छ यो नारायण पथमा दर्शक महानुभावहरू। यसरी लगातार काम भइरहेको छ दर्शक महानुभावहरू नारायण पथमा। यहाँहरूलाई म जानकारी गराउँछु। अघि पनि मैले भने यहाँहरूलाई, यहाँ आजको श्रमदाताहरू धेरै जसो चाहिँ साबुन फ्याक्ट्रीनेरि चाहिँ ढुङ्गा कलेक्सन गर्नको लागि जानुभएको छ भने यहाँ केही केही मात्रै श्रमदाताहरू हुनुहुन्छ। हिजो मैले 50% चाहिँ काम सिद्धियो भनेर भन्दै गर्दाखेरि आज चाहिँ हेर्नुहुन्छ दर्शक महानुभावहरू, अब 70% काम सिद्धियो, 30% काम छ। 30% काममा पनि सुरुमा विवाद भएको ठाउँ माथि हो, त्यो विवाद भएको ठाउँ बाट निकै त्यहाँ पनि बनिसकेको छ। त्यहाँबाट चाहिँ यहाँ यसरी आइरहेको छ दर्शक महानुभावहरू। यो काम लगातार भइरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, यसरी यो चाहिँ काम भइरहेको छ। कन्टिन्यू लगातार रूपमा युद्ध स्तरमा काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ अब सोलिङको लागि मिलाउने कामहरू हुँदैछ। तपाईँले देखिराख्नु भएको छ स्पष्ट रूपमा यो नारायण पथमा यस्तो काम भइरहेको छ दर्शक महानुभावहरू। अब बोलिराख्नु भन्दाखेरि पनि अब धरानको विवादको कुराहरू के के छन् भन्ने कुराहरू तपाईँहरू सबै यो बारेमा जानकार हुनुहुन्छ। तपाईँहरूले विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ। यो मिडियामा पनि तपाईँले हेरिराख्नु भएको छ धरानमा भएका विभिन्न किसिमका गतिविधिका अपडेटहरू दर्शक महानुभावहरू। अघि पनि मैले यहाँलाई जानकारी गराएँ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ दुईतिर चाहिँ श्रमदान भइरहेको छ। यो दुईतिर श्रमदान भएको ठाउँहरू एउटा नारायण पथ हो भने अर्को चाहिँ साबुन फ्याक्ट्री नेरी चाहिँ तपाईँको ढुङ्गा कलेक्सन गर्ने कामहरू भइरहेका छन्। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु र थाहा पनि छ तपाईँहरूले विभिन्न मिडियाबाट हेरिसक्नु भएको कुराहरू हुन्छ दर्शक महानुभावहरू। र यसरी चाहिँ यहाँ लगातार काम भइरहेको छ। स्थानीयहरूको भनाइ पनि सुनिहाल्नुभयो, विभिन्न मापदण्ड, विभिन्न के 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 भन्ने कुराहरू। मलाई लाग्छ योभन्दा पहिला अगाडि चाहिँ श्री बहादुर राई कि श्री कुमार राई भन्ने हुनुहुन्थ्यो, उहाँ स्वर्गीय पनि हुनुभयो। दर्शक महानुभावहरू, यो चाहिँ 72 फुटबाट पनि 50 फुट, 50 फुटबाट पनि 36 फुटमा चाहिँ कायम भएर स्थानीयहरूको यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, यसरी नारायण पथ दिनदिनै अब 70% काम सिद्धियो भन्दा हुन्छ। दर्शक महानुभावहरू, यहाँभन्दा मासतिर चाहिँ अब तपाईँको भोलि अब यसमा आज सोलिङ गरिसक्नुहुन्छ होला उहाँहरूले, सोलिङ गर्नको लागि रेडी बनाउँदै हुनुहुन्छ। सोलिङ भइसकेर चाहिँ तपाईँको यसमा फमक हुन्छ होला र भोलि वालको काम हुन्छ र पर्सिको दिन चाहिँ फेरि भोलि चाहिँ यो पनि हुने रहेछ यता। भोलि चाहिँ यता आज फमक गरेर वाल ढलाइ र यहाँदेखि यता चाहिँ तपाईँको भुइँ ढलाइ पनि बेसमेन्ट ढलाइ पनि हुने रहेछ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। नारायण पथ हो यो। दर्शक महानुभावहरू, अघिदेखि मैले बारम्बार भनिरहेको छु यहाँहरूलाई, आज दुई ठाउँ श्रमदान भएको छ, हुँदैछ। अर्को श्रमदान भएको स्थलतर्फ पनि म जाँदैछु अपडेट दिनको लागि। दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु होला। हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, यति बेला भने चाहिँ ड्रेनको साइडको खाली ठाउँ चाहिँ श्रमदाताहरूले भर्दै हुनुहुन्छ भने अब फिनिसिङको काम आउँदैछ। यति बेला तलतिरबाट फिनिसिङ हुँदै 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 आउँदैछ। अब यो फिनिसिङ गर्दै माथितिर गइँदैछ। लगभग अब 3-4 दिनमा चाहिँ सिद्धिन्छ होला जस्तो लागिरहेको छ दर्शक महानुभावहरू मलाई चाहिँ। यसरी लगातार काम भइरहेको छ दर्शक महानुभावहरू नारायण पथमा। अब तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला भन्ने बिदा हुन चाहन्छु। हस्त, नमस्कार।